त्यतादेखि घुम्दै आयो, घुम्दै घुम्दै आएको म चाहिँ कहिले तल झर्ने कहिले माथि झर्ने, पर गएर फेरि माथि झर्नुपर्छ कि। जति अगाडि गयो त्यति सुन्दर, जति अगाडि गयो त्यति सुन्दर। के भएको गाई चाहिँ यो? बस त्यही हो। आज के भन्छ यो पानी नपरेको भए हुन्थ्यो कि। आइयो फाइनली नेटा पनि। फाइनली गाइस म चाहिँ यहाँ नेटा आएर अनि यो चाउचाउ किनिसकेँ र अब चाहिँ यहाँदेखि अगाडि बढ्नुपर्छ। नेटामा पनि यति टाइम बजार त रहेछ है। धेरै समय भएर आएको थिएँ, पहिला त्यस्तो थिएन कि पहिला पहिला आउँदाखेरि। अनि त आजभोलि त अलि दामी भएको छ। देखो न गाइस, यतातिर झन् हेर्नु ती बवाल देखेको त्यो डाँडाहरू। म जानुपर्ने I think पारीको अग्लो डाँडा देखेको छ नि, त्योभन्दा पनि अझै उता हो। यो बाटो आएको छैन नि त फर्स्ट टाइममा, त्यही अरूले सिकाएको मतलब दिएको नक्सा अनुसार हिँडेको होइन। के त मलाई पनि थाहा भएन कता हो, बट कति दामी हो यार। हावा चलिरहेको छ यस्तो मजा आइरहेको। यो चाहिँ स्कुल हो यहाँको, नेटाको स्कुल हो चाहिँ। आम्मामा चट्टान कति खतरा हो क्या, डेन्जर देखेको ठ्याक्कै काप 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 मिलेको। अनि के भन्छ, म चाहिँ यता पर गाडीको लागि सोधेको थिएँ है नेटामा। अब यता जाने गाडी चाहिँ एउटा गाडी मात्र लाग्छ अरे यतातिर। त्यो गाडी चाहिँ अहिले के भन्छ फिलहाल छैन अरे, त्यो गाडी चाहिँ जाँदिनँ अरे, मतलब ड्राइभर कता खै काठमाडौँतिर जानुभएको अरे भन्ने कुरा सुन्दै थिएँ, त्यो भन्नुभएको थियो बाहिर चाहिँ। साँझ पनि हिँडाइ पर्ने भयो यार बेसरी। यति झ्याउ लागिरहेको छ नि हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै के। यो त्यहाँदेखि त्यो यता यता जानुपर्छ। डाँडादेखि दुइटा बाटो भयो जस्तो लागेको थियो मलाई अघि बाहिरदेखि हेर्दाखेरि, एउटै हो?
नाइ छैन, ए यही रोडैबाट जानु, गाडी चलिरहन्छ त।
हुन्छ, ए ओके ओके।
गाडी चल्छ हेर्नु, बिहानै आइसक्यो गाडी।
ए उता जाने गाडी कतिखेर जाँदै जान्छ?
अब यो यता जाने गाडी त साँझ 5 बजी फेरि।
अँ ए मलाई फेरि हल्का हतार भयो क्या।
ए बिहान आइसक्यो।
अँ मामा घर जानुपर्ने हो, मामा घर हो क्या। समस्या त अहिलेसम्म त आएको थिएन, अब चाहिँ आयो है। अब यस्तो छैन, यता कल्चरतिर यस्तो हिलो छ, यता पनि हिलो छ। अब जानु कसरी, अब यही ढुङ्गा ढुङ्गा राखेको छ नि, यति टाढा अब कसरी जम्प गर्नु के। गाइस तपाईँहरूलाई म एउटा कुरा देखाउँ, ल हेर्नु है त। हेर्नु रोड पनि गरेछ त्यहाँ, त्यहाँसम्म रोड गरेछ। अन्त यो जुम गर्ने होला यो त्यहाँसम्म चाहिँ बाटो गएको रहेछ। ल अझ पनि स्विमिङ गर्ने ठाउँ पनि छ यार त्यहाँ त। आम्मा बवाल भयो यार। कि त्यहाँदेखि बाटो त्यहाँ थियो होइन, यहाँ तल कता भनेको थियो, यहाँ म आएको यो बाटो, त्यहाँदेखि माथि जाने बाटो थियो। म त कता जान्छ भनेको त त्यहाँ जाने रहेछ। कति मस्त देखेको छ यार। अब चाहिँ गाइस होइन यहाँसम्म त आइपुगेँ म, र यस्तो भोक लागिरहेको छ कि म चाहिँ यतै बसेर हल्का चाउचाउ लिएको छु। अरू त के ल्याउनु रहन, चाउचाउ बिस्कुट छ। म त चाउचाउ त खाँदिनँ होला, नुनिलो खायो भने झन् पानी हुन्छ, पानी नै छैन यतातिर। त्यहाँ तल पानी पिउने भनेको त्यहाँ चाहिँ अलिकति धमिलो पानी थियो क्या, पिउने लायकको जस्तो लागेन नि, त्यही भएर नपिएको। अनि त्यही भएर अब यता पल्लोतिर गाउँ रहेछ भने पानी मागेर खानु पर्ला। मेरो हालत पनि फेरि त्यस्तै छ नि त, फेरि यात्रा जति गरेँ त्यही अनुसारको। हेर्नु न यो पुरा कति दामी देखेको छ यार माथितिर त। ल गाइस फाइनली म चाहिँ यहाँदेखि अब अलि हौसला मिल्यो यहाँदेखि यतातिर जाने। अनि चाहिँ दुई घन्टा समथिङ लाग्छ अरे यहाँ दाइहरूले भन्नुभएको। अनि बेलुका फर्किन गाह्रै छ भन्नुभएको छ। अनि किनकि अब 11-12 बज्न आँटिसक्यो लगभग। म 1 बजीसम्म वहाँ पुगेँ, दुई हेरेन 2 बजीसम्म वहाँ पुगेँ भने त आउँदाखेरि त के छ ओह्रालो बाटो छ नि त। यहाँ चाहिँ अब ठ्याक्क फाइनली अलिक पिउने पानी हो क्या सायद होइन, बल्ल पानी पाइयो। यस्तो अघिदेखि पानी पानी ब्यास लगाइरहेको थियो, अलि राम्रो पानी रहेछ कि। म चाहिँ पानी दिएर अगाडि बढ्नेछु गाइज। सो गाइज फाइनली म चाहिँ त्यो पारीको डाँडादेखि यो उतादेखि घुमेर यो कुनाबाट घुमेर यहाँ आइपुगेँ है। अनि त्यो देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यहाँको ठाउँ के। आम्मामा यस्तो चारैतर्फबाट डाँडाले पाहाड यस्तो छ न, डाँडाले घेरिरहेको र बिचमा यस्तो दामी खेत हेर्नु न, हरियालो यत्रो धान रोपिसकेको रहेछ र यस्तो सुन्दर ठाउँ के। यस्तो बबाल लागिरहेको छ आम्मामा, मन त लागिरहेको छ कि यतै नै बसौँ, बट के गर्नु अब फर्किनु पर्ने छ नि त, आफ्नो पनि काम छ। र तल चाहिँ त्यो सुस्याइरहेको छ बिचमा खोला, माथि यस्तो राम्रो हरियो डाँडा पाखा। आम्मामा जति अगाडि गयो त्यति सुन्दर ठाउँ हेर्नु न। आम्मामा प्रकृति पनि के के हुन्छ है, कस्तो कस्तो हुन्छ। हाम्रो गाउँ भन्यो भने कति नराम्रो ठाउँ छ, बट यहाँ झन् यो ठाउँ देखेर त्यस्तो लागिरहेको छ कि कसम भनेको यता नै बस्दिउँ जस्तो लागिरहेको छ। जता गयो त्यति जहाँ गयो त्योभन्दा झन् धेरै राम्रो, जति गयो त्यति राम्रो होइन। मलाई थाहा थिएन कि मेरो घरको आसपासमा पनि यति राम्रो कि यति सुन्दर ठाउँ छ भनेर। फोटो खिचाउनु थियो बट अब एक्लै कसरी फोटो खिचाउनु है। गाइस फाइनली म चाहिँ यहाँ यो पसलमा हाम्रो दिदी बनाउनु रहेछ, थाहा भएको थिएन। अनि अघि भर्खर चिन्जानु भएन, ऊ त्यहाँ मेरो मामा घरतिरको दिदी रहेछ कतातिर। अनि त्यही भएर अनि त्यहाँ सामान किने यहाँ ड्यु पाइने रहेछ, ड्यु लिएको। ड्यु चाहिँ कस्तो छ थाहा छ? अब यतातिर फ्रिज रहने छ। अनि म त हालेको छैन भन्नुभएको थियो। अनि त्यस्तो चिसो चिसो छ हल्का, त्यति लास्टै चिसो पनि छैन। अनि बाँकीको हेर्नु न, ऊ त्यहाँ एउटा ठाउँ हेर्नु, एउटा डाँडाको बिचमा बरपिपल हेर्नु, त्यो त्यहाँ बसेर आम्मामा त्यहाँ बसेर गर्लफ्रेन्ड लगेर त्यहाँ गएर ढ्याक्क त्यो बरपिपलमा बसेर यस्तो गफ गर्न कति मजा आउँथ्यो होला है। तर के गर्नु, हामी गर्लफ्रेन्ड नभएकोलाई त गर्लफ्रेन्ड हुने केटालाई त्यो, अनि गर्लफ्रेन्ड नहुनेलाई फेरि ट्याक्क रक्सी लगेर जाने, बस्दै पुरा रक्सी खाँदै बस्दै गर्ने नि बवाल हुन्थ्यो होला गाडी। देखो न गाइस, देखो न क्या है यहाँ चाहिँ अलिक डेन्जर छ है गाइस, हेर्नुहोस् त छ अलिक खतरनाक रहेछ माथितिर चाहिँ। आम्बो डर लाग्दैछ त्यहाँ राति, अलिक छिटो जानु पऱ्यो। यस्तो छ यहाँ त पुरा अवस्था के। यहीँ होला सायद माथितिर बाख्राहरू छ, अलि छिटो जानु भन्नुभएको थियो, I think त्यतै हुनुपर्छ। भागै चलिरहेको छ कहाँ भएको तलतिर हेर्नु न। अनि यो माथिको मनालीतिर गएको फिल भइरहेको बे गरेर चाहिँ यहाँनिर देख्दाखेरि खतरा एडभेन्चर छ त यार, डर लाग्दो ठाउँ क्या। ए रोडलाई नछोडेर जानु भन्नुभएको छ, रोडको चक्करमा लगाएर कहिले तल लैजान्छ कहिले माथि जान्छ बाटो यार। रोडबाट हिँडेको होइन, अघि त माथि डाँडामा पुगेको थियो, फेरि ओह्रालो तल झाऱ्यो, यहाँ तल आयो, फेरि हल्का उकालो उकालो लागिरहेको छ अघिभन्दा। ठाउँ चाहिँ हेर्नु न फेरि हो कि वरदानै लिएर जन्मेको ठाउँ हो नि त्यो, नेचुरल ब्युटी गरे। सायद यही भिडियो अरू युट्युबरसँग भएको उसमा भए सायद खतरा एडिट गरेर हाल्थ्यो होला, अब आफूसँग त सिप छैन, नेचुरल हालिदिने हो रेकर्ड गरेर। बाख्रा चराउन आएको छ नि त कतातिर बाख्रा पाल्ने रहेछ यतातिरको मान्छेले नि। गाइस मैले जे सोचेको थिएँ त्यही भयो कि। हेर्नु न यहाँ कसरी जानु कि यति पहाडी यार, तलतिर पनि टाढा टाढा छ, अनि यहाँदेखि छैन, माथिदेखि पनि यस्तै छ कि। फेरि यो ढुङ्गादेखि त्यो ढुङ्गामा जान पाएको भए त त्यो त भइहाल्थ्यो होला, बट अब त्यहाँ जान पनि मुस्किल छ, केही समस्या आइलाग्यो यार। गाइस फाइनली मामा घर त त्यो रहेछ है, फोन गरेको। अनि तपाईँको के डाँडामा देखेछ थोरै सानो त त्यतातिर रहेछ, बट यहाँदेखि जाने सर्टकट बाटो रहन्छ, यता परदेखि घुमेर जानुपर्ने चाहिँ यार। केही छ अब। अनि बाँकी हेर्ने यहाँ मकै, आम्मा कति खतरा हो कि मकै कुर्ने होला गोठाला, मकै पनि खतरा मानको कोसाउने यार यो। गर्दा गर्दा यस्तो दिन पनि आयो क्या, यो तर्नको लागि जुत्ता पनि झिक्नुपर्ने अवस्था आयो यार। बाँकी हालिदिनु भएछ। यो चाहिँ हाम्रो मामाको गाउँ हो गाइस, देख्नुहोस् दामी देख्छ। अनि मान्छेले पनि लैजान भन्दा पनि यत्रो मकै हालिदिनु भएको, अनि अझै लैजाऊ भन्नुभएको यार। यही त लगाउन कसरी हो है। बाँकी अब चाहिँ म चाहिँ फर्किन्छु होला। बहुत रमाइलो लाग्यो आजको यात्रा चाहिँ। यहाँदेखि चाहिँ माथिदेखि जाने, अघि तलदेखि आएको त अब यहाँदेखि सर्टकट जानुपर्ने छ। अब फाइनली साथीहरू म चाहिँ मामा घर पुगेर फर्किसकेँ ल। अनि बाटोमा चाहिँ भिडियो बनाउन पाएन किनकि के भन्छ यो पानी परिरहेको थियो बेसी, पुरा ब्याग स्याग सब भिज्यो क्या। अनि त्यही भएर पानीमा मोबाइल निकालेन क्या मैले चाहिँ। अनि तर लास्टै गाह्रो भयो आजको हिँड्न चाहिँ। आजको चाहिँ बाटो पनि लास्टै एडभेन्चर थियो नि त, हिँड्न पनि कठिन भयो र मजा पनि आयो कि यात्रामा, यस्तो मजा आयो एक्लै घुम्न। त्यही साथीहरू भएको भए चाहिँ अझै मजा आउँथ्यो, तर केही छैन। वहाँ पुगेर चाहिँ फर्केको, बाँकी गएर अहिले चाहिँ यस्तो राति भइसक्यो, हुन आँटिसक्यो, 6 बजिसक्यो, समथिङ 7 बज्न आँट्यो भनौँ कि। बिहान यहाँदेखि 10 बजी गएको, वहाँ पुगेर अनि यति बेला यहाँ आइपुग्थेँ। हो टाढो छ लग्यो, 7 कति 5 किलोमिटर रहेछ कि त्यो। अनि यहाँदेखि वहाँसम्म 5 किलोमिटर पनि आउँदा जाँदा 5 5 10 किलोमिटर हो नि त, कति घन्टामा 10देखि 7 बजीसम्म। कस्तो हालत खराब, यस्तो गाह्रो भयो यहाँ। भोलि पुरा यस्तो भएन के भन्छ जुत्ता त कि यस्तो खुट्टा सुन्निएर होला, अनि जुत्ता त पुरा ठुलो टाइट लागिरहेको छ कि, सानो भइरहेको छ जुत्ता त, टाइट भएको फिल भइरहेको छ यार। बिहान यस्तो हल्का होलो होलो थियो जुत्ता, अहिले चाहिँ टाइट भइरहेको छ। यस मजा आयो आजको यात्रा चाहिँ। ए हजुरहरूलाई कस्तो लाग्यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। एन्ड मिलौँला नेक्स्ट भिडियोमा।